धन्यवाद राधाजी। नेपाल त नेपाल हो, प्रेस काउन्सिल नेपाल हो है। आदरणीय अध्यक्षज्यू, सञ्चार मन्त्रालयको सचिव डाक्टर वैकुण्ठ खनालज्यू, मानवाधिकार आयोगको सदस्यज्यू, न्यूनतम पारिश्रमिक निर्धारण आयोगका अध्यक्षज्यू, सञ्चारिका समूहको निवर्तमान अध्यक्षज्यू, सञ्चार विज्ञ अनिता गुरुङज्यू, एसएसयू साहब, अग्रज दिदीहरू देखिरहेछु मैले, हरिकला अधिकारी, धना लामा लगायत हाम्रो अग्रज पत्रकार साथीहरू हुनुहुन्छ। नेपाल टेलिभिजनको बोर्ड सदस्य आरती चटौत, पुनम पौडेल सहित सबै पत्रकार साथीहरूमा हार्दिक नमन मेरो व्यक्तिगत तर्फबाट र प्रेस काउन्सिल नेपालको तर्फबाट। पहिला एक दुईवटा अनौपचारिक सुझाव है। यो कार्यक्रमको मोडल हामीले अब कहिलेकाहीँ प्र्याक्टिस सुरु गरौँ न, हामी पनि तलै बसेको भए के हुन्थ्यो होला, यस्तै राउन्ड टेबलमा आम्ने सामने बसेर राउन्ड टेबल जस्तोमा बसेको भए के हुन्थ्यो होला पहिलो। अझ हामी त के गर्छौँ, खादा उडाइदिनु पर्ने यस्तो चाहिँ होइन, के भन्छ त्यसलाई, ब्याच वितरण गर्नुपर्ने। मैले नेपाल बाहेक म पनि धेरै मुलुक घुमेँ होला, यस्तो ब्याच वितरण गर्ने यस्तो मोडलको कार्यक्रम कहीँ देखिनँ क्या, यहाँहरूले पनि पक्कै देख्नुभएको छैन। त्यसैले यो प्र्याक्टिस सुरु गरौँ न भन्न चाहन्छु म। हामीले प्रेस काउन्सिलले केही कार्यक्रममा, यहाँहरूलाई सम्झना होला, सचिवज्यू यहाँ हुनुहुन्छ, रोयल सिंहे लगायतमा केही कार्यक्रममा चाहिँ हामी यो मोडल छोड्दै छोड्दै गर्छौँ। अपवादमा कहिलेकाहीँ पर्ला, त्यो बाहेक सञ्चारिका समूहसँग पनि थियो कि त्यो आयोजक, यो अपवाद बाहेक हामीले बिस्तारै छोड्नुपर्छ, किनभने परिवर्तन हामी आफैले गर्नुपर्छ। अर्को एउटा पत्रकार महिला भन्नेमा पनि हामीले भने होइन होला जस्तो लाग्छ। हामीले अब्बल सक्रिय सक्षम क्वालिटीको पत्रकारिता हामी आफैले गऱ्यौँ भने केही फुन्दा जोडिरहनै पर्दैन। अहिले पनि प्रसङ्ग आयो, हामी आफैले पहिला राम्रो पत्रकार उत्पादन गर्नुतिर ध्यान दियौँ भने यी कुराहरू बिस्तारै हट्दै जान्छ भन्न चाहन्छु। आजको विषयवस्तुमा कुरा गर्दाखेरि प्रेस काउन्सिल नेपाल धेरै ठाउँमा जोडिन्छ, हामीले पनि काम गर्दै आएका छौँ। अझ राम्रो डाक्टर समीक्षाको प्रस्तुतिपछि हामीले बोल्न पाएको भए थप कुरा बोल्न सकिन्थ्यो। यहाँ योभन्दा अगाडिको सिरिजबाट आएको प्रतिवेदनमा राज्यका लागि सुझाव भन्नेमा 13वटा सुझाव छ, यहाँहरूले पछि हेर्नुहोला। 13वटामा 13वटा प्रेस काउन्सिल नेपाल जोडिन्छ भनेपछि कति छ? उदाहरणको लागि पत्रकार महिलाको अनलाइन सुरक्षाको अवस्थाको मूल्याङ्कन र नियमित अध्ययन अनुसन्धान गर्ने, सञ्चार गृहको सहकार्यमा निरन्तर रूपमा प्रशिक्षण र कार्यशाला गोष्ठीहरू आयोजना गर्ने, पत्रकारको सुरक्षा सम्बन्धी मुद्दाहरू समाधान गर्न नेपाल प्रेस काउन्सिल त लेखेकै छ यहाँ, नेपाल प्रहरीसँग सहकार्य गर्ने एक निश्चित अधिकारीको व्यवस्था गर्नुपर्ने, यी लगायत 13वटा छ, 13वटा प्रेस काउन्सिलसँग जोडिन्छ। यो भन्दै यहाँहरूलाई म के भन्न चाहन्छु भने आज यो यिनै विषयसँग सम्बन्धित भएर प्रेस काउन्सिलले कतिपय सन्दर्भमा सञ्चारिका समूह, युनेस्को, म्याग, आइएलओ लगायतसँग समन्वय गर्दै र प्रेस काउन्सिल आफैले पनि कानुनी नीतिगत कुराहरू रिभ्यू गर्नको लागि विभिन्न कामहरू गर्दै आएको छ। यहाँहरूलाई थाहा छ हामीसँग महिला सञ्चार निर्देशिका छ। महिला सञ्चार निर्देशिका एक किसिमले त्यो आचार संहिताकै एउटा अङ्ग हो। आचार संहितामा पनि पत्रकार महिलाको सुरक्षाको विषयमा कतिपय व्यवस्थाहरू छ, त्यसले समेट्न नसकेको महिला सञ्चार निर्देशिकामा छ र महिला सञ्चार निर्देशिकालाई पनि पुग अपुग नपुग के के छ भनेर त्यसमा रिभ्यू गर्नको लागि हामीले काम गर्दै आएका छौँ। र सँगसँगै अर्को निर्देशिकाको पनि हामीले गृह कार्य गरिरहेका छौँ। त्यसमा आइएलओ म्यागले सपोर्ट गरेछ, नेपाल सरकारको समर्थन सहयोग छ। कार्यस्थलमा हुने हिंसा सम्बन्धी काममा हामीले एउटा बेग्लै निर्देशिका जारी गरेका छौँ, गर्दैछौँ। त्यो चाहिँ पत्रकार महासङ्घमा पनि छलफलको विषय छ, छलफल भइरहेछ। प्रेस काउन्सिलमा पनि हाम्रो बोर्डले विभिन्न सम्बन्धित उपसमितिमा ल्याएर छलफल गरिरहेछ, एउटा ड्राफ्ट तयार भएको छ। आजको यो कार्यक्रम र यो सिरिजबाट आउने जुन सुझावहरू छ त्यो पनि यो निर्देशिकाको लागि हामीलाई सुझावको रूपमा हुनेछ। निर्देशिका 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 मात्रै सबै फरक फरक निर्देशिका जारी गरेर यो कार्यान्वयन तहमा आउने होइन। हामीले एउटा चाहिँ भनौँ न प्रेस काउन्सिलले जारी गर्ने निर्देशिकामा सबै कुरो एड गर्न सक्यौँ भने हामीले त्यसलाई सुझावको रूपमा लिएर एउटा मूल निर्देशिकामै समेट्न सक्यौँ भने कार्यान्वयन पनि कसले गर्ला भनेर अल्मलिन पर्ने हुँदैन। प्रेस काउन्सिलले चाहिँ यसको नियमित अनुगमन र कारवाही गर्दै आएछ, त्यसमा हामीले एडजस्ट गर्न सक्छौँ। र महिला समग्रमा अहिले अनलाइनबाट यो पत्रकार महिलालाई मात्र होइन, हिंसाकै रूप अनलाइनबाटै बढी भएको छ। हामीले अहिले पछिल्लो समयको चुनावमै हेऱ्यौँ भने पनि चुनावमा पनि एक किसिमले भने व्यथिति ल्याउने, हिंसा ल्याउने काम बढी अनलाइन प्रविधिबाटै भयो। यद्यपि त्यसलाई रोक्ने एउटा चुनौती छ। निर्वाचन आयोगले अनेकन कोसिस गर्दाखेरि पनि मैले सकेको त्यो हाम्रो प्रेस काउन्सिलको अनुभवले पाएन। बरु हामीले नै मिडियालाई सचेत गराउने, मिडियालाई चाहिँ तत्कालै अनलाइन होस् या सामाजिक सञ्जाल पनि, अनलाइन र सामाजिक सञ्जाललाई पनि बरु हामीले पत्राचार गरेर मात्रै अथवा फोन गरेर मात्रै भए पनि हामीले अलिअलि त्यसलाई कन्ट्रोल गर्न सक्यौँ। यसको लागि हामीले प्रेस काउन्सिल नेपालले एउटा बेग्लै समिति बनाएर, डाक्टर साहब यहीँ हुनुहुन्छ, प्रेस काउन्सिलको एउटा काम चाहिँ सरकारलाई नीतिगत रूपमा कानुनी रूपमा यो गर्नुपर्छ भनेर सुझाव दिने निकाय हो। हामीले लिखित रूपमै सुझाव दिएका छौँ। अब राजनीतिक नेतृत्व पनि कतिपय सन्दर्भमा तयार हुनुपर्छ। हामीलाई त्यो सुझाव अनुसार कार्यान्वयन यदि हुन सक्यो भने होइन, सञ्चार माध्यमको हकमा प्रेस काउन्सिल, पत्रिका महासङ्घ, यहाँहरू जस्तो सङ्घ संस्था हामी आफै छौँ। तर मासमा जाने, मासबाट जति पनि हिंसा हुन्छ, साइबर क्राइम हुन्छ, अनलाइनको प्रविधि प्लेटफर्मबाट हिंसा हुन्छ, त्यो हाम्रो बुतामा मात्रै हुँदैन। त्यसको लागि एउटा स्वतन्त्र बडी चाहिन्छ, त्यसमा सबै निकायको प्रतिनिधित्व हुनुपर्छ। प्रेस काउन्सिल एउटा सहयोगी अङ्ग, एउटा अभिन्न अङ्ग मात्रै हुनसक्छ। त्यो खालको एउटा सुझाव पनि दिइसकेका छौँ। सायद त्यो ढिलो चाँडो हामीले झकझकाइराख्यौँ भने कार्यान्वयन हुने नै छ। प्रेस काउन्सिल नेपाल यहाँहरूकोले उठाएका कुराहरू, यहाँहरूले दिएका सुझावहरू कार्यान्वयन गर्न सदैव तयार हुन्छ भन्दै फेरि पनि मैले यहाँहरूको काममा सदैव काउन्सिल सङ्घ साथसाथै रहेर अगाडि बढ्न तयार छ भन्दै मैले आफ्नो मन्तव्य यहीँ टुङ्गाएँ। धन्यवाद।